यति काफी छैन, यति भएपछि पुग्यो भन्नेमा हामी छैनौँ। त्यहाँ छन् अरू वामपन्थीहरू, त्यहाँ छन् देशभक्तहरू, हजारौँ छन् त्यहाँ, उकुस मुकुस भएको देखेका छौँ हामीले। हामी छलफलमा छौँ, हामी तपाईहरूलाई सँग हातेमालो गर्न चाहेका छौँ। गलत प्रवृत्ति र गलत नेतृत्व भयो भने कति ठुलो क्षति हुँदो रहेछ संसारमा, हामीले त्यो पनि देख्यौँ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि देख्यौँ, कम्युनिस्ट आन्दोलनमा पनि देख्यौँ, चेउसेस्को पनि देख्यौँ, अरू अरू पनि देख्यौँ। हामीलाई थाहा छ ती सबै कुरा। त्यसकारण हामी के चाहन्छौँ भने हामी ती साथीहरूतिर पनि खुला मनले हात बढाउन चाहन्छौँ। एमाले भित्र रहेका तमाम वामपन्थी देशभक्त कमरेडहरू, तपाईहरूले एकचोटि फेरि समीक्षा गर्नुहोस् इतिहासको। हामीले एकता त गरेकै थियौँ, हामीले नै प्रस्ताव गरेका थियौँ, तर नेतृत्व गलत मान्छेको हातमा हुँदा के के भोग्नु पर्यो। समय आएको छ, हामीलाई विश्वास छ त्यहाँभित्रका इमान्दार देशभक्त र क्रान्तिकारी साथीहरूले सत्यको पक्षमा आवाज उठाउन थालिसक्नु भएको छ। त्यो आवाज अब दब्ने छैन, दिन प्रतिदिन आवाज अगाडि बढ्नेछ र बृहत वामपन्थी एकतामा पुगेर मात्रै त्यसले विश्राम लिनेछ भनेर पनि म अपिल गर्न चाहन्छु।